हेलो अङ्कल, पानी परो आसिन झरो।
दाइको रुममा।
ए,
चाहे जिसे
प्यारी।
वो मेरे करीब है, तेरी नजरों ने दिल।
नमस्ते साथीहरू, welcome welcome back to my channel। तपाईँलाई स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। I hope तपाईँलाई सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु साथीहरू। र यति धेरै दिन म भ्लग नबनाएको रिजन खेतमा जाने यताउति गर्ने भएको थियो क्या। अनि के भन्छन्, पानी परेको दिन बिउ रोप्थ्यौँ, अनि अब त्यस्तो पानी परेको बेला कसरी भ्लग बनाउने है खेतमा, त्यही भएर म बनाउन पाएको थिएन। त्यसको लागि I'm so sorry, मनैबाट सरी सरी। त्यही पनि म हजुरहरूको सामने फेरि आइसकेको छु हजुरको प्यारी सुषमा। आज खेतमा जान थिएन के, त्यही भएर भ्लग बनाइदिएको। खेतमा जानै थिएन, जाने भन्नाले हिजो गएको थियौँ, हिजो ठुलो मम्मी घर, त्यो आफ्नो आफ्नै घरको मात्र रोप्न थियो। फर्स्टमा उता के मुर्गियातिर गएको थिएँ, मामा घरतिर, उता रोपेर आएर अनि यता घरतिर स्टार्ट गरेको हो। ए बेलाउती पाक्यो दिन्न खाना काँचो छ त। कस्तो लोभी, कस्तो लोभी। साथीहरू, म के जहिले पनि भ्लग बनाउँदा मेरो पिम्पल निस्केकै हुन्छ, निस्केकै हुन्छ। यहाँ निस्किरह एउटा पिम्पल देखिरहेछ होला। अनि के साथीहरू, यो गर्मीमा किन आँखा फुलिन्छ सुत्दाखेरि? आँखा हेर्नु कस्तो फुल्यो है, रोए जस्तो। मम्मीले त के भने, राति त रोएर सुतेको रे, किन रुनु हो, बोयफ्रेन्ड छैन, बोयफ्रेन्डको लागि रुने भनेको। ए भुल त नआउँछ। अनि यहाँ पनि यो पनि त्यही पिम्पलकै दाम हो। अहिले मेरो यो साल कस्तो निस्किरह, अरू साल निस्किन्थेन, निस्किन्थेन कि मेरो मुखमा पिम्पलै थिएन। अहिले त यता यता निस्किन थाल्यो क्या। यस्तै हो। बट मलाई पिम्पल आएको मनपर्छ कि साथीहरू, राम्रो देखिन्छ नि। तर लास्टै दुख्छ यहाँ त, यति दुखिरह, आँसु निस्किरह। यस्तै हुन्छ हो भ्लग बनाउँदा पनि। आज म त्यस्तो सुत्न पाएन कि, त्यही भएर राति त्यो खेतबाट आएको थाकेर सुत्नै नसकेर अनि आँसु आइदियो। अनि जबरजस्ती 11 बजीतिर सुतेँ। अनि अघि 6 बजीतिर लाइन नै गइदिएर त्यता आज म ढिलो उठ्छु भने चाहिँ के गर्नु, सोचेको चिज कहिले पुरो हुँदैन रहेछ। अनि मेरो युट्युब फ्यामिलीहरू, तपाईँहरूको घरतिर बिउ रोपेर सके होला। हाम्रो यता बुटोलतिर पछि रोप्छन् कि पछि, सुरुमा उता केपिएलतिर यता मुरियातिर भ्याइदिन्छन्, अनि भर्खर यता स्टार्ट हुन्छ बुटोलमा त पछि रोप्छन्। हाम्रो गाउँको सबभन्दा पछि रोप्छन्, सबैतिर भइसक्यो, यहाँ त भर्खर स्टार्ट भइरहेको क्या घरतिर त रोप्ने। मेरो घरतिरको के बहिनीहरू छन्, भ्लग बनाउनु दिदी, भ्लग बनाउनलाई ए टाइमै मिल्दैन नि, कसरी बनाउनु। कति गरेको होला बा, म गएको, बाई बाई। पिटाम हाँ। कति भुकेको होला आज यो, नचिने जस्तो, कति धेरै दिनपछि त। आज साथीहरू, आजको हाम्रो घरतिरको मौसम मस्त छ। आज त घाम पनि छैन, पानी पर्छ जस्तो छ। पानी पऱ्यो भने त वाह।
कति आनन्द है। जेरी भुके छैन क्या अब हेर्नु है, कस्तो कराउँछ। मलाई त देख्नै नहुने, कहिले माया गर्छ कहिले भुक्छ। यस्तै हो, धेरै दिनपछि आएर नचिनेको होला मलाई। हाम्रो गाउँ साथीहरू, हाम्रो गाउँ यतादेखि सिधै गयो भने जयकुटी। कति खतरा बाटो बनाइदियो है। अझ यसमा बस्ने बाटो पनि बनाइदिएन, बस्ने ठाउँ बाटो बनिरहेको छ। ए पानी पर्न थाल्यो। ए मेरो मनको कुरा सुनिदिनु भयो भगवान्ले पनि। म अघि भनेकै थिएँ है पानी पर्छ जस्तो छ, पानी परिदियो। अब यो पानीमा नुहाउन कति राम्रो लाग्छ। ठुलो पानी आयो भने त म त नुहाउने हो पानी। मलाई पानीमा नुहाउन बहुत राम्रो लाग्छ साथीहरू। परेको पानी के वाह, ठुलो ठुलो बादल। Hello uncle.
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
ए घर जान पहिला कपडा उठाउन छ, छतमा छ। पानी देखिन्छ थोरै थोरै, अब पर्छ नि त धेरै। ए कस्तो कालो बादल गरे है उता। बल्ल उठ्ने हौ। हाँ स्कुल जान्न?
आज पनि हाम्रो छुट्टी हो त।
ए भोलिदेखि एक्जाम हो। ला ब्रस गर छिटो छिटो, पानी पर्छ।
पानी पर्यो।
त के भन्छन्, पानी पर्यो आसिना झर,
दाइको रुमाल भाउजूलाई मन
ग छैन, यहीँ थियो। ए हेर्नु साथीहरू, कति मजाको बनाने। यो हाम्रो काकाको ट्रक। ए यो मन पर्यो कि यो। अनि यता कहाँ गइरहेछौ? हाय। ब्रस गर तिमी छिटो छिटो ब्रस गर। के रे? अनि मेरो नाम के हो? के थारू? स्पेलिङ भन। यीले हेर। ए मम्मी कहाँ जानुभएको छ हौ बिहानै बिहानै खानासाना पकाएर? साथीहरू मैले बिहान खानै पकाउनै पर्दैन कि, साँझ मात्र पकाउनु पर्ने। कति खुसी भएको के यो फेरि।
Run.
अब फेरि कराउँछ यो। हाय।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
हाय भन्दा पनि रिप्लाई नदिने कस्तो मान्छे हौ।